विदेशी पाहुनाहरूको मनोरञ्जनको लागि थारु कल्चरल डान्स भइरहेको छ। प्लस हाम्रो जुन रेडक्रस सोसाइटीले आयोजना गरेको फर्स्ट एड प्राथमिक उपचार सम्बन्धी तालिममा सहभागी साथीहरू पनि यहाँ हुनुहुन्छ। अनि विदेशी पाहुनाहरू पनि बडो मनोरञ्जनको साथ हेर्दै खाइराख्नु भएको छ। हाम्रो सरले पनि भिडियो खिचिराख्नु भएको छ। जुन नारायणीको किनारमा अवस्थित सितारा रिसोर्टमा जुन यो कल्चरल डान्स भइरहेको छ विदेशी पाहुनाहरूको मनोरञ्जनको लागि, प्लस हाम्रो तालिममा सहभागी साथीहरूको लागि पनि। जुन यहाँहरूले देखिराख्नु भएको छ यो सितारा रिसोर्टमा चाहिँ जुन हामी छौँ, ट्रेनरहरू छौँ र यहाँ विदेशी पाहुनाहरू हुनुहुन्छ र यहाँ थारु कल्चर डान्स भइरहेको छ। यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ। म धेरै दिनपछि भिडियो बनाएको छु। म केही दिनपछि अर्को एउटा भिडियो जुन म बनाउन गइरहेको छु, किनभने दुई तिन पटक हामी विद्युत प्राधिकरणमा गएका छौँ। अहिलेसम्म हाम्रो बौद्धिकाली 5मा बत्तीको लागि हामीले पहल गरिरहेका छौँ। सर समाउनु त सर, म अगाडिको पनि गरेको थिएँ।
बिदेशी पाहुनाहरूसँगै हाम्रो ट्रेनर ग्रुप तालिममा सहभागी साथीहरू पनि यहाँ ग्रुपिङ डान्समा हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो सहभागी साथी, हाम्रो गुरु। ल फेरि छिटो है, छिटो डान्स। ए बाफ रे बाफ रे बाफ, एकदम रमाइलो भइरहेछ है यहाँ। हाम्रो माधव सर चाहिँ एकदम सास फुलाइ फुलाइ नाच्नु भएको छ है। सितारा रिसोर्टमा चाहिँ हामी छौँ, जुन रेड क्रस सोसाइटीले आयोजना गरिएको जापानिज रेड क्रस सोसाइटी र नेपाल रेड क्रस सोसाइटीको साझेदारमा जुन आयोजना भएको प्राथमिक उपचार तथा फर्स्ट एड सम्बन्धी 4 दिने आवासीय तालिममा हामी छौँ। र आज तालिमको पहिलो दिन तालिमको सेसन सके लगत्तै जुन थारूहरूको कल्चरल डान्स भइरहेको छ विदेशी पाहुनाहरूको मनोरञ्जनको लागि, प्लस हामी तालिममा सहभागी साथीहरूको मनोरञ्जनको लागि जुन थारू कल्चरल डान्स भइरहेको छ, यहाँहरूले प्रत्यक्ष देखिराख्नु भएको छ।
राख्नु भएको छ। विदेशी पाहुनाहरू नाच्नको लागि अगाडि मैदानमा आइसक्नु भएको छ, नाचिसक्नु पनि भएको छ। यो नारायणीको किनारमा रहेको सितारा रिसोर्टमा छौँ हामी। विदेशी पाहुनाहरू पनि नाचिराख्नु भएको छ, बडो रमाइलो भइरहेको छ। विदेशी पाहुनाहरू पनि थारूहरूको वेशभूषामा नाचिराख्नु भएको छ। थारू कल्चरल डान्समा उहाँहरू पनि सहभागी हुनुभएको छ। ल हुन्छ, म चाहिँ भिडियो बनाएको छु है, हजुरहरू नाच्नु सर। ल म भिडियो बनाएको छु सर, हजुर नाच्नुहोस्। ल ल सिस्टरहरू नाच्नुहोस् है, हामी भिडियो बनाउँछौँ। ए हस् सर हस्। ल हाम्रो ट्रेनर ग्रुप पनि बडो उत्साहित साथ चाहिँ उहाँहरू पनि नाचिराख्नु भएको छ। हाम्रो ट्रेनर ग्रुप पनि गइसक्नुभयो। पहिला विदेशी पाहुनाहरू जानुभयो भने पछि हाम्रो ट्रेनर ग्रुप पनि जानुभयो। ट्रेनर मात्रै हुनुहुन्न, हाम्रो गुरुहरू पनि हुनुहुन्छ, हाम्रो सहजकर्ता साथीहरू पनि हुनुहुन्छ। हाम्रो प्रमुख गुरु चिजकुमार आले मगरज्यू अगाडि नाच्दै गइसक्नु भएको छ। ओके ओके, हाम्रो मेरो बेड पार्टनर लीला पुन मगर। नाच्नुहोस् हजुर पनि नाच्नु न सर, नाच्नुहोस् नाच्नुहोस्। एकदम एकदम। हाम्रो चिजकुमार गुरुङ सर हुनुहुन्छ। यो नारायणीको किनारमा रहेको सितारा रिसोर्टमा चाहिँ आज यो थारू कल्चरल डान्स भइरहेको छ। देख्नु भएको छ विदेशी पाहुनाहरू बडो उत्साहितको साथ उहाँहरू नाचिराख्नु भएको छ। त्यसो भएर हाम्रो देश नेपाललाई बहुसांस्कृतिक, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश भनेर हामीले भन्छौँ, किनभने हाम्रो देशमा विभिन्न किसिमको संस्कृतिहरू रहेको छ। थारूहरूको कल्चर, मगरहरूको कल्चर, तामाङ गुरुङ आफ्नो आफ्नै कल्चर रहेको छ। यसमा पनि विदेशी पाहुनाहरू बेसरी रमाएर नाचिराख्नु भएको छ, डान्स गरिराख्नु भएको छ।
हजुर सर, एकछिन भिडियो अन गरिदिन्छु, त्यही हेर्दै है। हो।